प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत अहिलेसम्म 153 स्थानको नतिजा प्राप्त भएको छ। जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 117 स्थान, नेपाली कांग्रेसले 17 स्थान, नेकपा एमाले 7 स्थान, नेपाली कम्युनिस्ट पार्टीले 7 स्थानमा, श्रम संस्कृति पार्टीले 3 स्थानमा, राप्रपाले 1 स्थान र स्वतन्त्रले 1 स्थानमा विजय हासिल गरेका छन्। अन्तिम नतिजा आउन बाँकी रहेको मध्ये रासोपाले 8 स्थानमा र नेकपा एमाले 3 स्थानमा अग्रता लिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले अहिलेको चुनावी सरकारले निष्पक्ष रूपमा समयभित्र निर्वाचन सफल पार्ने दायित्व पूरा गरेको बताउनु भएको छ। निर्वाचन आयोगमा आज भएको छलफलमा गृहमन्त्री अर्यालले यसअघिका निर्वाचनहरूको तुलनामा यसपटकको निर्वाचन अझ स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भएको बताउनुभयो। गृहमन्त्री अर्यालले यसअघिका निर्वाचनमा कतिपय ठाउँमा पुनः मतदान गर्नुपर्ने, मतदान प्रक्रिया स्थगित हुने, कतिपय ठाउँमा अरूको नाममा पनि मतदान गर्ने, बुथ क्याप्चर गर्ने खालका गतिविधि हुने गरेको भए पनि यो निर्वाचनमा त्यस्ता खालको कुनै पनि गतिविधि नभएको जानकारी गराउनुभयो। यो निर्वाचनमा एकीकृत सुरक्षा योजना बनाई काम गरेको बताउनुहुँदै गृहमन्त्री अर्यालले सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग, राजनीतिक दल, सरोकारवाला र आम नागरिकको सामूहिक प्रयासबाट तोकिएकै मितिमा निर्वाचन सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो। छलफलमा कानून, न्याय तथा संसदीय मामिला, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र उद्योग मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएका अनिल कुमार सिन्हाले विषम परिस्थितिमा निर्माण भएको सरकारले राष्ट्रपतिबाट घोषणा भएको मितिमै निर्वाचन सफल पारेको बताउनुभयो। सुरक्षा निकायसँग न्यूनतम स्रोत साधन रहेको अवस्थामा पनि उपलब्ध स्रोत साधनका बीच दृढतापूर्वक निर्वाचन सफल बनाउन लागेको प्रति उहाँले प्रशंसा समेत गर्नुभयो। अर्थमन्त्री रामेश्वर खनालले भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सफल पारेकोमा आयोगलाई बधाई साथै शुभकामना दिनुभएको छ। निर्वाचन आयोगमा आज कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग कुराकानी गर्नुहुँदै अर्थमन्त्री खनालले तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुनुमा आयोगको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। तोकिएको मितिमा निर्वाचन हुन सक्दैन, निर्वाचन हुन्छ र भन्ने धेरै मानिसको अन्यलता र आशंकालाई चिर्दै निर्वाचन आयोगले निर्वाचनको मिति तय भए लगत्तै कार्यतालिका बनाई सोही कार्यतालिका बमोजिम दृढता साथ काम गरेकाले निर्वाचन सफल भएको अर्थमन्त्री खनालले उल्लेख गर्नुभयो। अघिल्ला निर्वाचनको तुलनामा यसपटकको निर्वाचन अझ व्यवस्थित, मर्यादित, शान्तिपूर्वक रूपमा सम्पन्न भएको समेत अर्थमन्त्री खनालले बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्की समक्ष भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले 1000 पृष्ठको प्रतिवेदन प्रस्तुत गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगमा नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्थ्यो। प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरेपछि आयोगका सदस्य शर्माले करिब 200 जनालाई सोधपुछ गरिएको र विज्ञहरूसँग पनि राय लिएर तयार गरिएको प्रतिवेदनमा दोषीमाथि कारवाहीको सिफारिस गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगबाट प्राप्त प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा लगिने बताउनु भएको छ। उक्त आयोगको प्रतिवेदन ग्रहण गरेपछि उहाँले त्यसलाई अब आफू र गृहमन्त्रीले अध्ययन गरी मन्त्री परिषदमा पेश गर्ने बताउनुभयो। प्रधानमन्त्रीले प्रतिवेदन अध्ययन गरी कार्यान्वयनको प्रक्रिया अघि बढाउने र त्यसलाई आवश्यकता अनुसार सार्वजनिक पनि गर्ने बताउनुभयो। दक्षिण पश्चिम सुडानको अर्धसैनिक नियन्त्रणमा रहेको दुई बजारमा ड्रोन आक्रमण हुँदा कम्तीमा 33 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। यो आक्रमण पश्चिम कोर्डोफान राज्यको अबु जाबाद र बाडबान्डा बजारमा भएको हो, जुन 3 वर्षदेखि चलिरहेको सुडानी सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीचको सङ्घर्षको सबैभन्दा हिंस्रक क्षेत्रमा पर्दछ। अबु जाबाद अस्पतालका एक चिकित्सकले शनिबार बजारमा दुईवटा ड्रोन प्रहार भएको र 59 जना घाइते भएको जानकारी दिनुभयो।
प्रधानमन्त्री सुशीला कार्की समक्ष भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले 1000 पृष्ठको प्रतिवेदन प्रस्तुत गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगमा नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्थ्यो। प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरेपछि आयोगका सदस्य शर्माले करिब 200 जनालाई सोधपुछ गरिएको र विज्ञहरूसँग पनि राय लिएर तयार गरिएको प्रतिवेदनमा दोषीमाथि कारबाहीको सिफारिस गरिएको जानकारी दिनुभयो। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आफूहरूले इमान्दारी साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देखियो त्यही कुरा प्रतिवेदनमा राखेको जानकारी दिनुभयो। भविष्यमा त्यस्तो घटना नहोस् भनेर सुझाव पनि प्रतिवेदनमा राखिएको उहाँले बताउनुभयो। आयोगका सदस्य विज्ञानराज शर्माले सो प्रतिवेदन जाँचबुझ मात्र भएकोले अब कारबाही गर्ने निकायले अनुसन्धान गर्नुपर्ने र त्यसमा अनुसन्धानका लागि आधार तयार गरिदिएको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगबाट प्राप्त प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा लगिने बताउनु भएको छ। प्रतिवेदन ग्रहण गरेपछि उहाँले त्यसलाई अब आफू र गृहमन्त्रीले अध्ययन गरी मन्त्री परिषदमा पेश गर्ने बताउनुभयो। प्रधानमन्त्रीले प्रतिवेदन अध्ययन गरी कार्यान्वयनको प्रक्रिया अघि बढाउने र त्यसलाई आवश्यकता अनुसार सार्वजनिक गर्ने पनि बताउनुभयो। साथै प्रधानमन्त्री कार्कीले आयोगका अध्यक्ष एवं सदस्यहरूले गर्नुभएको मेहनतको सराहना पनि गर्नुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत कुल 165 निर्वाचन क्षेत्रमध्ये अब 13 निर्वाचन क्षेत्रको मात्र अन्तिम नतिजा आउन बाँकी रहेको छ। अहिलेसम्म अन्तिम नतिजा प्राप्त भएका 152 स्थानमध्ये रासोपाले 116 स्थान, नेपाली कंग्रेसले 19, नेकपा एमाले 7 स्थान, नेपाली कम्युनिस्ट पार्टीले 6 स्थान, राप्रपाले 1 स्थान, श्रम संस्कृति पार्टीले 2 स्थान र स्वतन्त्रले 1 स्थानमा विजय हासिल गरेका छन्। अन्तिम नतिजा आउन बाँकी 13 स्थानमध्ये 7 स्थानमा रासोपा, 1 स्थानमा नेपाली कंग्रेस, 1 स्थानमा नेपाली कम्युनिस्ट पार्टी, 2 स्थानमा नेकपा एमाले र 1 स्थानमा श्रम संस्कृति पार्टीले अग्रता लिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रामजी यादव विजयी हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत किशोर घिमिरेले दिनुभएको जानकारी अनुसार यादवले 28,404 मत प्राप्त गरी विजयी हुनुभएको हो। सो क्षेत्रमा जनता समाजवादी पार्टी जसपा नेपालका उमेश यादवले 14,263 मत प्राप्त गर्नुभयो। धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा राष्ट्रिय स्वतन्त्र पार्टीका राम विनोद यादव निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार यादवले कुल 41,637 मत प्राप्त गर्नुभयो। नेपाली कंग्रेसका दिनेश परसैलाले 10,198 मत प्राप्त गर्दा नेकपा एमालेका उमाशंकर अर्गरियाले 10,153 मत प्राप्त गर्नुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मुगुमा नेपाली कंग्रेसका खडक बहादुर शाही निर्वाचित हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत मिनबहादुर कुमारका अनुसार शाहीले 7,914 मत प्राप्त गर्नुभयो। शाहीका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका पूर्णबहादुर रोकाएले 6,718 मत प्राप्त गर्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीका चन्द्रबहादुर शाहीले 5,558 मत प्राप्त गर्नुभयो। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका भुवन टमटाले 530 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका बलबहादुर मल्लले 203 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्याङ्जा क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका छविलाल डुम्रे निर्वाचित हुनुभएको छ। केही बेर अघि सम्पन्न मतगणनाबाट रासोपाका डुम्रेले 25,354 मत ल्याएर निर्वाचित हुनुभएको निर्वाचन अधिकृत ऋषि पौडेलले जानकारी दिनुभयो। सो क्षेत्रमा नेपाली कंग्रेसका भागवत प्रकाश मल्लले 20,830 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट श्रम संस्कृति पार्टीका हर्कराज राई निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृत दिव्यराज घिमिरेका अनुसार उहाँले 35,741 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङले 27,249 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सोलुखुम्बुमा नेपाली कंग्रेसका उम्मेद्वार प्रकाश सिंह कार्की निर्वाचित हुनुभएको छ। मतगणनाको अन्तिम परिणाम अनुसार कार्कीले 13,166 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार असीम राईले 9,414 मत प्राप्त गर्नुभयो। यसैगरी मकवानपुर क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश गौतम विजयी हुनुभएको छ। सो क्षेत्रको कुल मत 95,310 मध्ये 36,033 मतका साथ गौतम विजयी हुनुभएको हो। नेपाली कंग्रेसका महालक्ष्मी उपाध्याय डिनाले 14,038, नेकपा एमालेका रामेश्वर राणाले 12,783 मत प्राप्त गर्नुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार पुष्पा कुमारी चौधरी विजयी हुनुभएको छ। निर्वाचन अधिकृत जानकी रमण यादवका अनुसार चौधरीले 38,115 मत प्राप्त गर्नुभयो। सो क्षेत्रमा स्वाभिमान पार्टीका सुमित कुमारले 7,847 र नेकपा एमालेका सुमन राज प्याकुरेलले 7,652 मत प्राप्त गर्नुभयो। त्यस्तै रौतहट क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रविन्द्र पटेल विजयी हुनुभएको छ। पटेलले 27,318 मत प्राप्त गर्नुभयो। सो क्षेत्रमा जनता समाजवादी पार्टीका गोविन्द चौधरीले 11,954 मत प्राप्त गर्नुभयो। काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढ्न थालेको छ। पछिल्ला केही दिन यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण पनि बढ्न थालेको हो। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले लामो समयसम्म वर्षा नहुनु, हावा नचल्नु लगायतका कारणले मौसम धुम्मिएको बताउँदै यसले प्रदूषण बढाउन मद्दत गरेको उल्लेख गर्नुभयो।
एयर क्वालिटी इन्डेक्स AQI अनुसार आज मध्याह्नसम्म काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचकाङ्क 186 पुगेको छ। यो सँगै काठमाडौँ विश्वकै चौथो प्रदूषित शहरका रूपमा सूचीकृत भएको वातावरणविद भूषण तुलाधरले जानकारी दिनुभयो। प्रदूषण नियन्त्रणका लागि समयमा पूर्व तयारी आवश्यक पर्ने बताउँदै उहाँले घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन, डढेलो नियन्त्रण, सवारी साधनको धुवाँ परीक्षण मापदण्डको कडाइका साथ कार्यान्वयन गर्न सके प्रदूषण नियन्त्रणमा मद्दत पुग्ने धारणा राख्नुभयो। AQI को मापदण्ड अनुसार 0 देखि 50 सम्म राम्रो मानिन्छ भने 51 देखि 100 सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्दछ। त्यस्तै 101 देखि 150 अस्वस्थ मानिन्छ, जसले विशेष गरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्ने भएकोले सचेतना अपनाउन विभागका महानिर्देशक सुवेदीले आग्रह गर्नुभयो। उहाँका अनुसार 151 देखि 200 सबैका लागि अस्वस्थ, 201 देखि 300 धेरै अस्वस्थ र 300 भन्दा माथि अत्यन्त खतरनाक मानिन्छ। 116औं अन्तर्राष्ट्रिय नारी दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। सो अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद र उत्पीडनको अन्त्य गर्ने काममा आफ्नो क्षेत्रबाट योगदान गर्न सबैलाई आह्वान गर्नुभएको छ। महिला अधिकार तथा लैङ्गिक समानता प्रवर्धनको पूर्ण प्राप्तिका लागि हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मनाउने गरिन्छ। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले राज्यका नीति निर्माण तहमा महिलालाई ल्याउन आवश्यक भएको बताउनु भएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आज प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा उहाँले समाजमा पछि परेका, विकासको मूलधारबाट वञ्चित महिला बढी प्रताडित हुनुपरेको बताउनुभयो। दलित, मधेस, कर्णाली लगायत सीमान्तीकृत महिलाका अवस्थामा अझै सुधार नआएको उहाँले बताउनुभयो। महिला लगायत विकासको मूलधारबाट पछि परेको वर्गलाई मूलधारमा समाहित गर्ने तथा अवसर र स्रोतहरूमा पहुँच सुनिश्चित गर्नुपर्नेमा प्रधानमन्त्री कार्कीले जोड दिनुभयो। कार्यक्रममा सहभागी महिला तथा मानव अधिकार कर्मीहरूले महिला सशक्तिकरणका लागि आर्थिक, शैक्षिक, सामाजिक लगायतका पक्षमा महिला सक्षम हुनुपर्ने भएकोले राज्य र सरोकार भएका निकायले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पर्याप्त लगानी वृद्धि गरी अवसर सृजना गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले तुलनात्मक रूपमा महिलाको क्षमता र पहुँचमा विकास भए पनि हिंसा, असमानता र अमानवीय क्रूरताबाट अझै महिलाहरू पीडित रहेको बताउनुभयो। अर्थमन्त्री रामेश्वर खनालले भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सफल पारेकोमा आयोगलाई बधाई दिँदै शुभकामना दिनुभएको छ।
उपाध्यक्ष विष्णु पौडेललाई 43,689 मतान्तरले पराजित गर्दै विजयी हुनुभएको छ। खरेलले 56,550 मत प्राप्त गर्दा एमालेका पौडेलले 12,861 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका चन्न पौडेलले 9,392 मत प्राप्त गर्नुभएको छ। यसैगरी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा रास्वपाका लेखजङ थापा निर्वाचित हुनुभएको छ। उहाँले नेपाली कांग्रेसका सुशील गुरुङलाई 50,379 मतान्तरले पराजित गर्नुभएको छ। थापाले 58,814 मत प्राप्त गर्दा गुरुङले 8,435 मत प्राप्त गर्नुभएको छ। एमालेका वासुदेव घिमिरेले 8,278 मत प्राप्त गर्नुभएको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4 बाट रास्वपाका कन्हैया बनिया निर्वाचित हुनुभएको छ। उहाँले नेकपा एमालेका प्रमोद कुमार यादवलाई पराजित गर्नुभएको हो। बनियाले 28,066 मत प्राप्त गर्दा यादवले 20,262 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका आशुतोष मिश्रले 15,613 मत प्राप्त गर्नुभएको छ। रूपन्देही 5 मा रास्वपाका तौहिक अहमद खान 38,806 मतका साथ निर्वाचित हुनुभएको छ। खानले नेकपा एमालेका नेता खिमलाल भट्टराईलाई र नेपाली कांग्रेसका नेता भरत कुमार शाहलाई पराजित गर्नुभएको हो। भट्टराईले 13,100, शाहले 12,624 मत प्राप्त गर्नुभएको छ। काभ्रेपलाञ्चोक जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार बदन कुमार भण्डारी विजयी हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत प्रेमप्रसाद न्यौपानेले भण्डारीले 53,344 मत प्राप्त गरी विजयी हुनुभएको जानकारी दिनुभयो। भण्डारी 35,476 मतान्तरले विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका मधुप्रसाद आचार्यले 17,868 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका अशोक कुमार ब्यान्जुले 13,000 940 र नेपाली कम्युनिस्ट पार्टीका वसुन्धरा हुमागाईले 8,107 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत कास्कीका तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विजयी हुनुभएको छ। कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका खडकराज पौडेल गणेश 39,883 मतका साथ निर्वाचित हुनुभएको हो। कास्की क्षेत्र नम्बर 1 मा रासोपाका खडकराज पौडेलले नेपाली काङ्ग्रेसका तिलक राणा भाटलाई 11,214 मतान्तरका साथ उहाँ विजयी हुनुभएको हो। यसैगरी कास्की क्षेत्र नम्बर 2 मा रासोपाका उत्तम प्रसाद पौडेलले 31,911 मतका साथ विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रश्मि आचार्यले 7,493 मत प्राप्त गर्नुभएको छ। यतिखेर हामीसँग बैतडीबाट कृष्णबहादुर विष्ट हुनुहुन्छ। कृष्णजी।
हजुर।
बैतडीमा मतगणनाको पछिल्लो अवस्था के छ?
पक्कै पनि बैतडीमा 73,000 मत खसेको हो र यहाँ यति बेला 37,502 मत, झन्डै आधा आधी मत गणना भइसक्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीका हरिमोहन भण्डारीले
हजुर, हजुर। हेलो, हामी बैतडी स्थित हाम्रा संवाददाता कृष्ण विष्टसँग टेलिफोनमा कुराकानी गर्दै थियौँ। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भएको अवसरमा नेपाललाई बधाई दिनुभएको छ। प्रधानमन्त्री मोदीले आज सामाजिक सञ्जाल एक्स मार्फत निर्वाचनलाई व्यवस्थित र शान्तिपूर्ण ढङ्गले सम्पन्न गराएकोमा नेपाली जनता र नेपाल सरकारलाई बधाई ज्ञापन गर्नुहुँदै खुसी व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री मोदीले नेपाली नागरिकले आफ्नो लोकतान्त्रिक अधिकार उत्साहका साथ प्रयोग गरेको र यसलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक कोसेढुङ्गा भएको उल्लेख गर्नुभएको छ। यस्तै प्रधानमन्त्री मोदीले भारत सरकार घनिष्ठ मित्र र छिमेकीको रूपमा साझा शान्ति र समृद्धिका लागि नेपाली जनता र नयाँ सरकारसँग नजिकबाट सहकार्य गर्न इच्छुक रहेको पनि उल्लेख गर्नुभएको छ। एक्स मार्फत प्रधानमन्त्री मोदीले आगामी दिनमा दुई देशबीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले संयुक्त अरब इमिरेट्स युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल न्ह्यानसँग टेलिफोन संवाद गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले पवित्र रमजानका अवसरमा शान्ति, न्याय र सद्भावको लागि शुभकामना व्यक्त गर्नुभएको छ। संवादका क्रममा प्रधानमन्त्री कार्कीले युएईको सार्वभौम क्षेत्रमा नागरिक पूर्वाधारलाई समेत लक्षित गरी भएका आक्रमणहरूको निन्दा गर्दै यस विषम परिस्थितिमा संयुक्त अरब इमिरेट्सलाई को सुरक्षा सुनिश्चित गर्न आग्रह गर्नु।
चुनाव चिन्हबाट कुमार घर्तीले 118 मत प्राप्त गर्नुभएको छ भने 10औँ आम जनता पार्टीको मोबाइल चिन्हबाट दिलबहादुर कामीले 62 मत प्राप्त गर्नुभएको छ। रोल्पामा 10 पार्टीबाट 10 जना उम्मेदवार चाहिँ प्रत्यक्ष रूपमा यो प्रतिनिधि सभाको निर्वाचनमा भिड्नु भएको थियो।
हजुर, हजुर। घनश्यामजी, यो प्रत्यक्षतर्फको मतगणना सकिएपछि अहिले समानुपातिकको मतगणना कसरी सुरु भइरहेको छ संक्षेपमा?
अहिले समानुपातिकको मतगणना सुरु भएको छैन। केही बेरपछि हुन सक्ने हामीलाई चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको छ। भनेपछि निर्वाचित हुनुभएका नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनलाई मुख्य निर्वाचन अधिकृत विनोद खतिवडाले प्रमाणपत्र, त्यसै गरी माला र अबिर लगाएर बधाई दिनुभएको थियो भने त्यसै गरी अन्य पार्टीबाट, नेकपा एमालेबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, नेपाली कङ्ग्रेसबाट लगायतका दलबाट उहाँसँग प्रतिस्पर्धामा आउनुभएको थियो।
क्षेत्रमध्ये क्षेत्र नम्बर 2 को मत परिणाम अघि साँझ 5 बजेतिरै सार्वजनिक भइसकेको छ।
उहाँहरूले पनि प्रत्यक्ष रूपमा भेटेर विजयी हुनुभएका वर्षमान पुन अनन्तलाई बधाई ज्ञापन गर्नुभएको छ।
त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक राज बोहरा अत्यधिक बहुमतका साथमा निर्वाचित हुनुभएको छ।
हजुर, हुन्छ, हस्, घनश्यामजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रोल्पा संवाददाता घनश्याम केसी।
त्यसै गरी कञ्चनपुर क्षेत्र नम्बर 1 र 3 मा मतगणना जारी रहेको छ।
त्यहाँको मतगणनाको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी दिनुहुँदै त्यहाँ प्रत्यक्षतर्फको सकिएको र समानुपातिक तर्फको मतगणना सुरु हुने क्रममा रहेको हाम्रा संवाददाताले जानकारी गराउनु भएको छ।
क्षेत्र नम्बर 3 को भर्खरै प्राप्त जानकारी अनुसार त्यहाँ 48,288 मत गणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका ज्ञानेन्द्र सिंह महता 22,300।
यतिखेर हामीसँग बैतडीबाट फेरि कृष्ण विष्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। कृष्णजी।
हजुर।
पछिल्लो अवस्था मतगणनाको के रहेको छ?
बैतडीमा यतिखेर 37,502 मत गणना भइसक्दाको स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका हरिमोहन भण्डारीले 10,641 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याइरहनु भएको छ नेकपा एमालेका दामोदर भण्डारीले। उहाँले दामोदर भण्डारीले 10,162 मत प्राप्त गर्नुभएको स्थिति हो। त्यसै गरी तेस्रो नम्बरमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका चतुरबहादुर चन्द, उहाँले 8,579 मत प्राप्त गर्नुभएको जानकारी प्राप्त भएको छ। त्यसै गरी परमानन्द भट्ट हुनुहुन्छ नेकपाका, उहाँले 4306 मत प्राप्त गर्नुभएको छ। राप्रपाका भूपेन चन्द हुनुहुन्छ, उहाँले भने 938 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा माओवादीका हुनुहुन्छ रामबहादुर कुँवर, उहाँले 179 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी अन्य उम्मेदवारहरूको मत 100 मत पनि नकटाएको स्थिति रहेको जानकारी छ। त्यसै गरी अहिले 37,502 मत गणना भइसक्दाको स्थितिमा बदर मतको सङ्ख्या पनि 2,470 रहेको स्थिति भन्न सकिन्छ। र बैतडीमा कुल 73,000 मत खसेको हो भने अहिले झन्डै आधा मत चाहिँ गणना भइसकेको स्थिति छ र भोलि साँझसम्म मतगणनाको काम, प्रत्यक्षतर्फको मतगणनाको काम सम्पन्न हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको स्थिति हो।
हुन्छ, हस् कृष्णजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बैतडी संवाददाता कृष्ण विष्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति एवं तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले प्राप्त जनमतले मुलुकलाई नयाँ दिशातर्फ लैजाने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि आज तनहुँमा कार्यकर्तामाझ संक्षिप्त सम्बोधन गर्दै उपसभापति वाग्लेले जनताले दिएको अभिमतलाई शिरोधार्य गरेर अगाडि बढ्ने र जनताको भरोसालाई टुट्न नदिने बताउनुभयो। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेदवार डाक्टर तोसीमा कार्की निर्वाचित हुनुभएको छ। उहाँले 43,096 मतका साथ विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृत पूर्णाराम खनालले जानकारी दिनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेदवार जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार राजकाजी महर्जनले 6,022 मत प्राप्त गर्नुभएको छ। 1,02,436 मतदाता रहेको ललितपुर क्षेत्र नम्बर 3मा 69,391 मत खसेको थियो। यस निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दल र स्वतन्त्र समेत गरी 20 उम्मेदवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। यतिखेर हामीसँग कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बाग हुनुहुन्छ। हरिश्चन्द्रजी।
हजुर, अच्युतजी।
कञ्चनपुरमा मतगणनाको पछिल्लो अवस्था के छ?
कञ्चनपुर जिल्लाका तीनवटा क्षेत्रमध्ये क्षेत्र नम्बर 2 को मत परिणाम अघि साँझ 5 बजेतिरै सार्वजनिक भइसकेको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक राज बोहरा अत्यधिक बहुमतका साथमा निर्वाचित हुनुभएको छ। त्यसै गरी कञ्चनपुर क्षेत्र नम्बर 1 र 3मा मतगणना जारी रहेको छ। क्षेत्र नम्बर 3 को भर्खरै प्राप्त जानकारी अनुसार त्यहाँ 48,288 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका ज्ञानेन्द्र सिंह महता 22,300, राष्ट्रिय स्वतन्त्र पार्टीका ज्ञानेन्द्र सिंह महता 22,392 मतका साथमा पहिलो स्थानमा हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका हरिप्रसाद बोहरा 7,751 मतका साथमा दोस्रो स्थानमा र नेकपा एमालेका डाक्टर दीपक प्रकाश भट्ट 6,409 मतका साथमा तेस्रो स्थानमा रहनुभएको छ। त्यहाँ 17 जना प्रतिस्पर्धी बीच यति बेला चुनावी प्रतिस्पर्धा भइरहेको छ। क्षेत्र नम्बर 1 को कुरा गर्दा अहिलेसम्म 48,177 मतगणना भइसकेको छ। अब यहाँ करिब 12,000 मतगणना गर्न मात्रै बाँकी छ। अहिलेसम्मको मत परिणाम अनुसार स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका जनक सिंह धामी 20,179 मतका साथ पहिलो स्थानमा हुनुहुन्छ भने दोस्रो स्थानमा नेपाली कम्युनिस्ट पार्टीका बिना मगर 7,812 मत लिएर दोस्रो स्थानमा हुनुहुन्छ। तेस्रो स्थानमा नेपाली कङ्ग्रेसका गोपीप्रसाद उपाध्यायले 6,737 मत प्राप्त गर्नुभएको छ भने चौथो स्थानमा नेकपा एमालेका तारालामा तामाङले 5,975 मत प्राप्त गर्नुभएको छ। सुजी,
अब कहिलेसम्म मतगणना सकिने अनुमान गर्न सकिन्छ?
क्षेत्र नम्बर 2 को सकिसकेको छ।
क्षेत्र नम्बर 1 को आज राति 11 बजेसम्म करिब करिब मत गणना प्रत्यक्षतर्फको सक्ने भन्ने तयारी छ। क्षेत्र नम्बर 3 मा आज बिहानसम्म एकै ठाउँबाट गणना भइरहेको थियो, त्यसकारण ढिला भएको हो। आज बिहानबाट त्यहाँ 3 ठाउँमा गणना थालिएको छ। अहिले मतगणनाले तीव्रता पाएको छ। त्यहाँ पनि सम्भव भएसम्म आज राति 10-11 बजेतिर सक्ने भन्ने तयारी छ। ढिलोमा भोलि बिहानसम्म प्रत्यक्षतर्फको, त्यसपछि समानुपातिको गणना हुने भनिएको छ।
हुन्छ हरिश्चन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर संवाददाता हरिश्चन्द्र बाग। त्यहाँ जारी मतगणनाको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी गराउनुहुँदै यतिखेर हामीसँग दार्चुलाबाट संवाददाता प्रेम चुनारा हुनुहुन्छ। प्रेमजी।
हजुर अच्युत।
दार्चुलामा मतगणनाको पछिल्लो अवस्था के छ?
दार्चुलाको मतगणना अन्तिम चरणमा पुगेको छ। उम्मेदवार राजेश सिंह सामन्तले 7178 मत र नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार लक्ष्मण दत्त जोशीले 2358 मत प्राप्त गरेका छन्।
मतगणनाको अवस्था हेर्दा कहिलेसम्म यो मतगणना सकिन्छ, के अनुमान गर्न सकिन्छ?
दार्चुलाको मतगणना दुईवटा मतगणना स्थलमा सञ्चालन भएको छ र हिजो बेलुकी 7:30 बजेदेखि सुरु भएको मतगणना आज ठिक 24 घण्टा बितिसक्दा 7वटा पालिकाको सम्पन्न भइसकेको छ भने अब दुईवटा पालिकाको मात्रै मतगणना बाँकी रहेकोले अबको 2 घण्टाभित्र मतगणना सक्ने गरी तयारी गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
हुन्छ, हस् प्रेमजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दार्चुला संवाददाता प्रेम चुनारा। दार्चुलामा जारी मतगणनाको पछिल्लो अवस्थाका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। प्रतिनिधि सभा सदस्य निर्वाचनको हालसम्म 80 स्थानको अन्तिम मत परिणाम घोषणा भएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 64, नेपाली काङ्ग्रेस 10, नेकपा एमाले 3, नेपाली कम्युनिस्ट पार्टी 2 र स्वतन्त्र 1 स्थानमा विजय हासिल गरेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार गणेश पौडेल विजयी हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार पौडेलले आफ्ना निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका देवप्रसाद तिमिल्सिना भन्दा 21,011 मत बढी ल्याएर विजयी हुनुभएको हो। त्यस क्षेत्रमा खसेको कुल 73,397 मतमध्ये पौडेलले 36,876 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार देवप्रसाद तिमिल्सिनाले 15,865 मत प्राप्त गर्नुभएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रामकुमार भट्टराईले 9,778 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका रामजी शाह सोनारले 3,478 मत प्राप्त गर्नुभएको हाम्रा संवाददाताले जनाएका छन्। यतिखेर हामीलाई हाम्रा संवाददाताहरूले मतगणनाको पछिल्लो विवरणहरू जानकारी गराइरहनु भएको छ। विभिन्न स्थानबाट हामी हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष टेलिफोन संवाद गरिरहेका छौँ। प्राप्त पछिल्लो विवरण अनुसार कास्कीका तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी हुनुभएको छ। कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका खड्कराज पौडेल 39,883 मतका साथ निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका तिलक राणा भाटले 11,214 मत प्राप्त गर्नुभएको छ। यसैगरी कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका उत्तम प्रसाद पौडेलले 31,911 मतका साथ विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका रश्मि आचार्यले 7,493 मत प्राप्त गर्नुभएको छ। यसैगरी कास्की निर्वाचन क्षेत्र नम्बर 3 मा रासोपाका उम्मेद्वार बीना गुरुङले 37,750 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका मनोज गुरुङले 12,780 र नेकपा एमालेका दामोदर पौडेलले 7,906 मत प्राप्त गर्नुभएको हाम्रा संवाददाताले जनाएका छन्। यसैगरी झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार प्रकाश पाठक निर्वाचित हुनुभएको छ। पाठकले निकटतम प्रतिस्पर्धी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनलाई 21,380 मतको फराकिलो अन्तरले पराजित गर्नुभएको हो। पाठकले 38,674 मत प्राप्त गर्दा राप्रपाका लिङ्देनले 17,294 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत यही फागुन 21 गते भएको निर्वाचनको मतगणना अहिले 165 स्थानमै जारी छ। त्यसमध्ये हालसम्म 80 स्थानको अन्तिम मत परिणाम घोषणा भइसकेको निर्वाचन आयोगले जनाएको छ। बाँकी स्थानमा मतगणना जारी रहेको र प्रत्यक्षतर्फको मतगणना भोलि बेलुकासम्म सकिने निर्वाचन आयोगले जनाएको छ। यसैगरी दैलेख निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका लक्ष्मीप्रसाद पोखरेल निर्वाचित हुनुभएको छ। पछिल्लो विवरण अनुसार पोखरेलले 13,889 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका दिक्पाल कुमार शाहीले 9,552 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका बखत शाहीले 6,797, नेपाली कम्युनिस्ट पार्टीका योगेन्द्र शाहीले 3,851 र नेपाल मजदुर किसान पार्टीका बखत थापाले 1,512 मत प्राप्त गर्नुभएको छ। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका विष्णु बहादुर खड्का विजयी हुनुभएको छ। उहाँले 26,897 मतका साथ विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका ध्रुवकुमार शाहीले 18,890 मत प्राप्त गर्नुभएको छ। खड्काले एमालेका शाहीलाई 8,007 मतान्तरले पछि पार्दै विजयी हुनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका टेकबहादुर सिंह ठकुरीले 14,729 मतका साथ तेस्रो स्थान प्राप्त गर्नुभएको छ। गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1 मा रास्वपाका सागर ढकाल विजयी हुनुभएको छ। आज सम्पन्न अन्तिम मत परिणाम अनुसार 14,461 मतान्तरसहित रास्वपाका ढकाल निर्वाचित हुनुभएको हो। मुख्य निर्वाचन अधिकृत कृष्णप्रसाद पौडेलका अनुसार ढकालले 29,642 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रदीप ज्ञवालीले 15,181 मत प्राप्त गर्नुभएको छ। यतिखेर हामीसँग निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुमनजी।
हजुर, हजुर।
रेडियो नेपालको 7 बजेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले निर्वाचन आयोगले आज दिएको जानकारी अनुसार प्रत्यक्षतर्फको मतगणना भोलि सम्पन्न हुने, भोलि बेलुकासम्म सम्पन्न हुने भनेको छ। अहिले जारी मतगणनालाई आयोगले कसरी हेरिरहेको छ, के भइरहेको छ पछिल्लो समय?
अब अघि दिउँसोसम्म एउटा मुगु जिल्लामा चाहिँ मतपेटिकाहरू सबै कलेक्सन नभएको कारणले गर्दाखेरि मतगणना कार्य सुचारू हुन सकेको थिएन र अब त्यो पनि त्यसमा पनि सुचारू भइसकेको हुँदाखेरि सबै निर्वाचन क्षेत्रहरूमा मतगणनाको कार्य भइरहेको छ अहिले। अब यसलाई जति सक्दो चाँडो सक्ने गरी नै तयारी गरिएको थियो, विगतदेखिकै तयारी चाहिँ थियो। तर अब